भोटिङ जस्तै अब टप 10 पुगिसकेपछि टप 10 भनेको त 101 हुन्छ नि त हैन, कोही भन्दा कम कोही कम हुँदैन। अनि त्यहाँबाट पनि हामीले गर्नुको कारण हामीले एउटा सही प्रतिभालाई एउटा ठाउँमा पुर्याउने,
फाइदा भयो र संस्थालाई
व्यक्तिलाई फाइदा हुनु भनेकै देशलाई फाइदा हुनु पर्यो। जस्तै तपाईँको आज कुनै पनि खेलाडी छ, उसले त सिङ्गल हो नि त हैन, जस्तो अस्ति भर्खर काँस्य पदक ल्याउनु भयो नि, उसले त देशलाई उसले हैन।
पङ्खा त ल।
फाइनल डेट चाहिँ कहिले हो भाइ?
हाम्रो फाइनल डेट चाहिँ यस्तो छ, फाइनल मात्रै, फाइनल चाहिँ हाम्रो ठ्याक्कै तोकिएको डेट भनेको माघ 12 गते।
हजुर। ए माघ 12।
12 गते।
विनोद प्रियदर्शी राई आज को पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण मिडियाकर्मी महानुभावहरूलाई मेरो तर्फबाट स्वागत तथा अभिवादन। मैले यो अलंकार म्युजिक एकेडेमीले आयोजना गर्न लागेको ईस्टर्न सिंगिङ सुपरस्टार सिजन 1 को आजको यो पत्रकार सम्मेलनमा यहाँहरूप्रति जुन जिज्ञासा छ हैन, अब यहाँहरूले सोध्न सक्नुहुन्छ। साथै म अलिकति हाम्रो यो विज्ञप्ति म सरसरी अलिक सर्टकटमा, लामो छ तर म सर्टकटमा परेर म सुनाउन चाहन्छु, चस्मा लगाउनु पर्ने हुन्छ। प्रेस विज्ञप्ति। महोदय, पूर्वाञ्चल क्षेत्रको सुन्दर नगरी धरान नगरपालिका साहित्य, कला र संस्कृतिको धनी तथा आफ्ना मौलिक परम्परालाई आत्मसात गरी बस्ने एक सांस्कृतिक नगरको रूपमा आफ्नो छुट्टै पहिचान बनाइसकेको, साथै समय समयमा स्थानीय र राष्ट्रिय कला साधकहरूलाई समेत विभिन्न हौसला र प्रेरणा युक्त कार्यक्रमहरू सञ्चालन गरी राष्ट्रप्रति आफ्नो कर्तव्य निर्वाह गर्दै आएको छ। आज राष्ट्रव्यापी प्रतिस्पर्धाहरूमा राष्ट्रकै पहिलो नेपाली तारा तथा नेपाली स्टार जस्ता गौरवमय ताज पहिरिसकेको प्रतिभाहरू पूर्वको उर्वरा माटोमा जन्मेको सर्वविदितै छ। यसै सन्दर्भमा अलंकार म्युजिक एकेडेमीले पुर्बको कलाकारहरूको खोजी ईस्टर्न सिंगिङ सुपरस्टार सिजन 1 गायन प्रतियोगिताको आधारबाट आफ्नो प्रतिभा प्रस्फुटन गराउँदै नवोदित प्रतिभाहरूको गायन कलाको उचित मूल्याङ्कन र सम्मान गर्दै उज्जवल भविष्यको निर्माणार्थ अझ प्रेरणा प्रदान गर्नेछ। साथै यो प्रतियोगिताले विशेषतः सङ्गीत साधकहरूलाई निर्दिष्ट मार्गको यात्रा प्रदान गरिदिन्छ भन्ने पनि यो एकेडेमीले आशा राखेको छ। अब हाम्रो कार्यक्रमको नाम ईस्टर्न सिंगिङ सुपरस्टार सिजन 1, कार्यक्रमको उद्देश्य पनि अलिकति लामो छ है, म सर्टकटमा भनिदिन्छु।
होइन सबै भन्नुहोस् न बरु।
पूर्वको धरानको परिप्रेक्ष्यमा प्रदर्शित र स्थापित सङ्घ संस्था सङ्गीत विद्यालयहरूले आफ्ना संस्थाबाट साङ्गीतिक क्षेत्रमा अथक योगदान पुर्याइरहेका छन्, जहाँबाट नेपाली साङ्गीतिक आकाशमा कहिले नअस्ताउने नक्षत्रहरू उदाइसकेका छन्, जो आज सम्पूर्ण नेपाली सङ्गीत प्रेमीहरूको मन मस्तिष्कमा छाएका छन्। र आज यस्तै सम्भावना बोकेका नवोदित र उदयमान गायक गायिकाहरूको लागि हौसला, प्रेरणा एवं आगामी दिनहरूमा ती उदयमान प्रतिभाहरूका साधना र प्रयत्नहरूलाई अझ सशक्त बनाउने प्रतिबद्धताका साथ अलंकार म्युजिक एकेडेमी केही गर्न र गराउन अग्रसर भएको छ। फलस्वरूप पूर्वाञ्चल स्तरीय कार्यक्रम सिंगिङ सुपरस्टार सिजन 1 को आयोजना गर्ने निधो गरिएको हो। सो प्रतियोगिताले पूर्वमा भइरहेको सङ्गीत साधना र सम्भावनाहरूमा एउटा थप उत्साह र जागर मुखरित गर्ने छ र नवोदित प्रतिभाहरूको साधना र परिश्रमको सही मूल्याङ्कन गर्ने गराउने अवसर प्राप्त हुनेछ भन्ने कुरामा अलंकार म्युजिक एकेडेमी दृढ विश्वस्त छ। सम्भवतः हरेक वर्ष सङ्गीत क्षेत्रलाई सक्दो सहयोग, प्रेरणा र हौसला प्राप्त हुने खालको साङ्गीतिक गतिविधि सञ्चालन हुनुपर्छ भन्ने यस एकाडेमीको अवधारणा रही आएको कुरा यहाँहरू समक्ष सविनम्र निवेदन गरिएको छ। यद्यपि अन्य कुनै कारण र अर्थ अभावका कारण यस्ता उत्प्रेरणामय गतिविधितर्फ अग्रसरता बढिरहेको छैन र आज यस्तो परिप्रेक्ष्यमा पूर्वाञ्चल स्तरीय कार्यक्रम सिंगिङ सुपरस्टार सिजन 1 को औचित्य र आवश्यकताको यसै पनि प्रस्टिएको छ। अब सानो निर्णायक मण्डलीहरूको बारेमा सानो एउटा जानकारी गराउँदा प्रतियोगिता अन्तर्गत निर्णायकहरूको आवश्यकता बमोजिम 3 जना नेपालका वरिष्ठ गायकहरूबाट चयन गरिने बेहोरा जानकारी गराउँदछौँ। निर्णायक मण्डलीमा जम्मा 3 जना नेपालका वरिष्ठ गायक गायिका अनुबन्धित गरिएको जानकारी पनि गराइन्छ, जसमा हाम्रो वरिष्ठ गायक शम्भु राई, दीपक लिम्बू, मनिषा पोखरेल हुनेछ। प्रतियोगिताको प्रकृति। कार्यक्रम पूर्वाञ्चल स्तरीय हुनाले पूर्वाञ्चलभरिबाट प्रतियोगीहरूको सहभागिता माथि मध्यनजर गरेर अलंकार म्युजिक एकाडेमीले क्रमशः अनलाइन अडिसनबाट 2 चरण तथा फिजिकल अडिसनबाट 5 चरण गरी जम्मा 7 चरण छनौट गरी उत्कृष्ट टप 5 को फाइनल हुनेछ। अनि 7 चरणमा प्रतियोगीहरूको छनौट गरी उत्कृष्ट टप 5 को फाइनल प्रतिस्पर्धा पश्चात 3 जना प्रतियोगीहरूमध्ये पहिलो स्थान हासिल गर्नेलाई Eastern Singing Superstar season 1 भएको घोषणा गरिनेछ। साथै दोस्रो तथा तेस्रो हुनेलाई पनि पुरस्कृत गरिनेछ। उपरोक्त विश्लेषित कार्यक्रमहरूको छनौट कार्यक्रमहरू पूर्वाञ्चलभित्र रहेर उपयुक्त स्थानमा हुनेछ, जसको जानकारी प्रतियोगीहरूलाई अलंकार म्युजिक एकाडेमीले निश्चित समयभित्र नै गराइनेछ। छनौट अन्तर्गत उत्कृष्ट टप 5 को गायन प्रतिस्पर्धा यस कार्यक्रमको अन्तिम फाइनल स्पर्धा हुनेछ। निर्णायक मण्डलीद्वारा जोडिएको 60% अङ्क र भोटिङबाट 40 अङ्क जोडेर सबैभन्दा धेरै अङ्क प्राप्त गर्ने प्रतियोगीलाई Eastern Singing Superstar season 1 घोषणा गरिनेछ। कार्यक्रमको अवधि जम्मा 4 घन्टाको हुनेछ। पुरस्कारहरूमा हामीले प्रथम पुरस्कार नगद रु 3 लाख अनि एउटा गीत रेकर्डिङ, ट्रफी र प्रमाणपत्र। दोस्रो पुरस्कार 1,50,000, एउटा गीत रेकर्ड, ट्रफी र प्रमाणपत्र। त्यसै गरी तेस्रो पुरस्कार नगद 50,000, एउटा गीत रेकर्ड, ट्रफी र प्रमाणपत्र। यति छ हाम्रो अहिले यो मेन मेन कुरोहरू मैले भन्नुपर्ने होइन, यसमा देखाएको छु। अनि
अब तपाईँले यो कार्यक्रमको बजेट कसरी चाहिँ जुटाउनु हुँदैछ, कसरी यो यत्रो कार्यक्रम सफल पार्नुहुन्छ?
लगभग अनुमानित बजेट कति छ?
यो हामीले के छ भने अब कार्यक्रममा हामीले अहिले के अरे प्रायोजकहरू पनि खोज्ने क्रममा छौँ, खोजिरहेका छौँ होइन। साथै प्रायोजकबाट पनि हामीले आश गरेका छौँ। साथै अन्य अब हामीले जस्तै प्रतियोगितामा हामी अब भोटिङ राउन्डहरूबाट पनि अलिअलि त्यहाँबाट पनि हामीलाई आर्थिक सहयोग हुनेछ होइन। अनि साथै अब हाम्रो अन्य माध्यम भनेको हाम्रो देश विदेशमा मेरो पुरानो जुन विद्यार्थी मसँग सिक्ने विद्यार्थी त्यहाँबाट पनि केही रकमहरू आउने कुरोहरू पनि छ होइन। त्यो मैले उहाँलाई जानकारी गराउँदा हामी पनि केही न केही हामी सहयोग गर्छौँ भन्ने पनि आएको छ कुराहरू होइन, उताबाट पनि हुन्छ। अनि त्यस पछाडि अर्को भनेको हामीले फाइनल गर्दा हामीले अब यो चाहिँ खुल्ला गर्ने सोचमा छौँ हामी। खुल्लामा हामी अब के अरे एउटा नेपालको अझै वरिष्ठ चलेको गायकहरू ल्याएर एउटा टिकट सोबाट पनि हामी त्यहाँबाट पनि आउँछ हाम्रो आम्दानीहरू, त्यसरी सोचिरहेको
अनि यो रियालिटी सोहरूमा भोटिङबाट चाहिँ अलिकति गलत प्रतिभाहरूलाई विजयी गराइन्छ, भोटिङ चाहिँ अलिक गलत तरिकाले प्रयोग भयो भन्ने गुनासो व्यापक छ अन्य अन्य रियालिटी सोमा। अब यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, त्यो नहुन दिन तपाईँले के गर्नुहुन्छ?
छ। यस्तो छ अब यो भनेको तपाईँको अब ठुला ठुला होइन नेपाल देशव्यापी प्रतियोगिताहरूदेखि लिएर होइन अब अन्य सानोतिनो सबैमा त्यो एउटा ट्रेन्ड आइरहेछ होइन। अब त्यो भनेको एउटा आयोजकलाई पनि एउटा राहत जस्तो पनि हुन्छ जस्तो लाग्छ। र भोटिङ जस्तै अब टप 10 पुगिसकेपछि टप 10 भनेको त 101 हुन्छ नि त होइन, कोहीभन्दा कम कोही कम हुँदैन। अनि त्यहाँबाट विनर जो पनि हुनसक्छ, अथवा टप 5 भनौँ न होइन, जस्तै टप 5 फाइनलिस्ट छ भने एक अर्काको प्रतिस्पर्धी भयो होइन, त्यो कोहीभन्दा कोही कम हुँदैन। अनि त्यहाँ अब भोटिङले काम गर्छ क्या, त कला त हुन्छ, टप 10मै हुन्छ कला, टप 10मै आयो त्यो कला भनेको टप 10सम्म सबै विनरै हो, तर त्यहाँ अब भोटिङले पनि अलिकति तलमाथि हुनसक्छ।
अनि यो फर्म चाहिँ कहिलेसम्म भर्नुपर्ने?
यो हाम्रो यो के अरे यो जेठी कुन पो हो, यो भदौ 20सम्म हाम्रो लास्ट।
भदौ होइन, कि 25?
इन्ट्री कति छ फी चाहिँ?
आज 23 पुगिसक्यो भयो त।
ए होइन होइन, भयो होइन, सरी,
असोज
असोज होला।
असोज यो चाहिँ मैले बढाएको छु कि जस्तै हामीलाई कस्तो भयो भने नि, अब बिचबिचमा हामीले हाम्रो बिचमा इक्जाम भयो होइन कलेजहरूको, अनि हामीले यहाँ 25 गते भनेर यो गरिरहेको थिएँ लास्ट, अनि अब अलिकति त्यो इक्जामले गर्दा पनि अलिकति बढाइदिनुहोस् न भन्ने कुरो आउँदा हामीले यसलाई चाहिँ तपाईँको असोज 20 गतेसम्म हाम्रो
कहिले सुरु हुने त? असोज कति गते?
अनि यो तपाईँको यो अडिसन चाहिँ
फर्म हुन्छ।
फर्म शुल्क
सुरु कहिले हुने, कहाँबाट गर्नुहुने?
अडिसन हाम्रो अनलाइन अडिसन सुरु छ होइन,
होइन, फर्म शुल्क पनि लाग्छ।
अहिले पनि चलिरहेछ कहाँ?
अहिले पनि चलिरहेछ।
यहीँ
हजुर, यो भनेको यस्तो हुन्छ, अडिसन भनेको जस्तै हाम्रो वाट्सएप नम्बरहरू हुन्छ, त्योबाट उहाँहरूले घरमै बसेर भिडियो
फिजिकल्ली?
पठाउनुहुन्छ।
गाएर पठाउनु पर्ने हुन्छ, पुरै गाउनु पर्दैन, एउटा स्थायी र अन्तर आधी गीत भनौँ, आधी गीत गाएर हाम्रो वाट्सएप नम्बरमा पठाउनुहुन्छ होइन। उहाँको नागरिकताको फोटो पनि वाट्सएपमा पठाउनु पर्ने हुन्छ। साथै हामीले यसको इन्ट्री फीहरू पनि लिने गरेका छौँ होइन, 1000 त्यो पनि तपाईँको योबाट क्युआर कोडबाट उहाँले पठाउनु पर्ने हुन्छ हामीले।
कति छ इन्टरभ्यू?
कतिजना सहभागिता गराउने लक्ष्य हो यो तपाईँहरूको? कतिले भाग लिन्छन्?
अब अहिले यस्तो छ, अब भाग लिने विषयमा के छ भने अहिले जस्तै मैले सुरु गरेदेखि अहिले थुप्रै यस्तो अहिले न अहिलेको अवस्थामा 12-13वटा यो सिङ्गिङ कम्पिटिसनहरू खुलिरहेछ क्या अहिले। त्यसले गर्दा पनि अब हामीलाई अलिकति असर पारेको छ होइन, प्रतियोगीहरू अब बाढियो नि त, अब तपाईँको धरानमै भइरहेछ होइन, भोइस अफ धरान, अब पूर्वाञ्चल गोट ट्यालेन्ट पनि भर्खरै खुलिरहेछ, उता पनि जाँदैछ, इटलीबाट पनि छ तपाईँको कोसी सिङ्गिङ डान्सिङ भन्ने थुप्रै छ यस्तो।
इटहरीबाट पनि एउटा खुलेको छ
अनि त्यसले गर्दा पनि सायद असर पारेको हुनसक्छ। त्यही भएर अब हेरौँ कतिसम्म हुन्छ, 20 गतेसम्म हाम्रो अन्तिम हो।
होइन? तपाईँहरूको होला नि यतिजनालाई चाहिँ सहभागिता गराउने भन्ने एउटा लिमिटेसन हुन्छ नि, के के छ त?
यति
जति आए पनि गर्ने के के?
यस्तो हुन्छ, जति आए त भइहाल्यो नि होइन, तर हाम्रो
हजुर, कति
कति हो एउटा हुन्छ नि त।
जति आउँदा त्यो त धेरै राम्रो
भरे 20-50 पनि 20जना मान्छे आएन, अडिसन गरेन भएन होइन, त्यति सहभागिता भन्दा फेरि घाटा होला
होइन नि।
यो अडिसन राउन्डको जुन हुन्छ नि
कम्पनी।
हजुर,
त्यसको चाहिँ छनौट गर्ने चाहिँ नि निर्णायकहरू पनि उहाँहरूले नै गर्नुहुन्छ कि तपाईँ गर्नुहुन्छ?
उहाँहरूले नै गर्नुहुन्छ सबै। उहाँ जस्तै यो जुन डिजिटल अडिसन हुँदैछ त्यसको पनि निर्णायक उहाँहरूले नै गर्नुहुन्छ अनलाइनबाट उहाँहरूले।
त्यो 100-150 भयो भने त धेरै लामो हुन्छ त नि,
अनि उहाँहरूले सरर हेर्नुहुन्छ, सुन्नुहुन्छ, अनि त्यहाँबाट उहाँहरूले हामीलाई उहाँहरूको मार्कसिटहरू पठाउनुहुन्छ, अनि त्यसरी हामीले फ्ल्यास गर्छौँ उहाँहरूको रिजल्टहरू। अब यस्तो तपाईँको प्रश्नमा के छ भने नि, कति भन्नाले हामी मिनिमम पनि, मिनिमम भनेको 100 प्लस हो होइन, म्याक्सिमम जति आउँदा पनि भयो।
100 माथि आउँछ।
हजुर, 100 प्लस त हुनैपर्छ।
अनि यो फिजिकल्ली रूपमा चाहिँ तपाईँहरू धनकुटा, बसन्तपुर, इलाम कता कता के जाने प्रोग्राम छ कि छैन अडिसनको लागि?
हाम्रो अडिसन छैन, अडिसन अनलाइनमै हुन्छ होइन,
अनलाइनबाट भएपछि त्यो
मात्र अनलाइन हो?
मात्र अनलाइन।
ए,
कति कुन सिजनदेखि चाहिँ तपाईँहरूको यहाँ चाहिँ बोलाउनुहुन्छ त? जस्तै फिजिकली जस्तै अब 5
फिजिकल टप 40देखि
ए
फिजिकल हुन्छ होइन, सबै अनलाइनबाट तिनवटा हुन्छ, सुरुको अनि दोस्रो तेस्रो।
अरू सबै अनलाइनबाटै भयो। हजुर।
पहिलो अहिले जसरी पठाउँदैछ होइन, जस्तै अहिले सुरुमा विदाउट म्युजिक ट्र्याक विदाउट माइक्रोफोनको अहिले त्यसरी पठाउँदैछ, अनि त्यहाँबाट दोस्रो राउन्डमा विथ ट्र्याकबाट पठाउँछ होइन, अनि त्यहाँबाट तेस्रो राउन्डमा जजेसको चोइसमा एउटा जेनरल उहाँहरूको गीत सुनेर कसले कस्तो गाउँछ भने त्यो हिसाबको उहाँहरूले गाना चुज गरेर अनलाइनबाट गाउनुहुन्छ। त्यस पछाडि ठ्याक्कै उहाँ जजहरूसँग भेट्न पाउँछ, त्यहाँबाट फिजिकल
तर तेस्रो पटकसम्म आउँदाखेरि त्यो फेल भयो भने त सबै अगाडि त त्यतिकै त्यही बाइपास भइगयो होइन, आउट भयो।
फेल हुनेहरू जान्छ, पास हुने आउँछ।
45जनाभन्दा माथि चाहिँ
40देखि हाम्रो फिजिकल अडिसन हुन्छ।
भने 40जनाको सङ्ख्या भयो भने चाहिँ त्यति जो जो पर्छ त्यो भित्रमा त्यो चाहिँ फिजिकली आयो होइन।
हजुर हजुर हजुर, 40जना धरानमै हुन्छ अडिसन,
कहाँ हुन्छ त्यो अडिसन तपाईँको? धरानमै?
फाइनल पनि धरान हुन्छ।
फाइनल पनि धरानमै हुन्छ।
कहिले यसो जुराउनु भयो अन्दाज?
फाइनली चाहिँ
फाइनलको लागि फाइनल हाम्रो लगभग के अरे
हजुर,
यो सकेपछि
होइन, फाइनल हामीले गरेका छौँ, त्यो अब हिसाब किताब गर्दा
कति महिना होइन कति वर्ष पनि हुन्छ नि त त्यो।
वर्ष होइन, हाम्रो तिहार पछाडि हुन्छ होइन,
तिहार पछि।
हजुर।
तिहार पछाडि तपाईँको त्यहाँ पछाडि हुन्छ कार्य।
तिहार पछाडि फाइनल।
यो
तर तिथिमिति तयार भएको छैन हो,
तिथिमिति पनि लगभग तयार भइसकेको छ। हामी हाम्रो कार्यक्रम संयोजकहरूले त्यो गरेका छ।
कति गते कुन महिना?
हामी कार्यक्रम संयोजकहरूलाई पनि म बोलाउँछु होइन, उहाँहरूलाई त्यो कार्यक्रमको बारे हजुरहरूले जिज्ञासा व्यक्त गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ।
हजुर, त्यो चाहिँ कहिले सोध्नु हामीले?
अहिले सोध्दा हुन्छ, म अहिले बोलाउँछु नि त। हाम्रो कार्यक्रम संयोजक द्वय हुनुहुन्छ, उहाँहरूलाई यो कार्यक्रमको पुरै डिटेलमा उहाँहरूलाई थाहा छ होइन, उहाँहरूले भन्नुहुन्छ।
हजुर,
म एकछिन उहाँहरूलाई बोलाउँछु।
अनि यो हजुर यो तपाईँले अहिले त्यो सुरुमै हामीले गरेको थियौँ प्रश्न, जस्तै कति लागतमा यो कार्यक्रम इन्डिङ हुन्छ, समापन हुन्छ भन्ने त्यो सोधेको थियौँ, उहाँले भन्ने हो कि तपाईँले भन्ने हो? त्यो चाहिँ कति लागतमा यो कार्यक्रम सम्पन्न हुन्छ?
ए यो अल टुगेदर यसको खर्च, यो कार्यक्रमको
हजुर हजुर,
हजुर हजुर हजुर।
खर्च, यो कार्यक्रमको खर्च लगभग 15 देखि 20 लाखसम्म आउँछ।
ओहो।
15 देखि 20 लाख।
हजुर,
भनेपछि फाइनलमा अरू अरू कलाकारहरू पनि आउँदै हुनुहुन्छ कि?
फाइनलमा पनि हजुर कलाकार बोलाउने,
जस्तै जज बाहेक अरू गाउनेको।
जज बाहेक पनि अरू पनि बोलाउने योजना छ।
हजुर,
भनेपछि अरू कुन कलाकारहरू आउने ए भनेपछि फाइनल हेऱ्यो।
अब त्यतिखेरै थाहा हुन्छ होइन। यो हामी फाइनल हुनुभन्दा अगाडि फेरि अलिकति राम्रो अझै होइन बृहत म प्रेस मिट राख्छौँ, त्यतिखेर हजुरहरूलाई सबै जानकारी हुन्छ होइन। अहिले किनभने त्यो अहिले लामो जान्छ होइन। अब कुन कलाकार फिक्स गर्ने अहिले हामीले त्यो गरिसकेका छैन, अब पछि हुन्छ।
यसले हजुर यो अनलाइन अडिसन भइरहेको छ नि, यो चाहिँ जस्तै दर्शकले, तपाईँहरूको शुभचिन्तक हाम्रो दर्शकले अथवा अरू अरू मान्छेले हेर्नु पर्यो भने केमा हेर्ने त, त्यो पनि त होला नि।
हाम्रो ठ्याक्कै यो ईस्टर्न सिंगिङ सुपर स्टार भन्ने पेज छ, फेसबुक पेज छ, प्लस हाम्रो अफिसियल युट्युब च्यानल पनि छ।
फेसबुक
त्यसमा पनि हामीले सबैको यो गाएको जति 14वटा भिडियो पठाउने प्रतियोगीहरूको सबै त्यो भिडियोहरू त्यसमा अपलोड छ हजुर।
त्यहाँ अपलोड गरिदिनुहुन्छ?
त्यहाँबाट हेर्न सकिन्छ। त्यहाँ तपाईँहरूले अब दर्शकहरूले पनि मूल्याङ्कन गर्न मिल्छ त्यहाँबाट हेरेर, त्यस्तो छ।
अब को बोला?
यसको जस्तै यो कार्यक्रममा सहभागिताको लागि 15 वर्षदेखि माथिकोले यसमा भिड्न पाइन्छ।
कस्तो कस्तो गीतहरू गाउन मिल्ने?
अब यो भनेको अब कम्पिटिसनमा प्रायः छ अब आधुनिक टाइपको गीतहरूलाई प्रायोरिटी दिन्छ होइन। तर अब हाम्रो त्यो जजेस राउन्डहरूमा उहाँहरूले अब जेनरल चेन्ज गरेर पनि दिनु सक्नुहुन्छ होइन, पप, लोक, यो विभिन्न किसिमको त्यो अब पछि गर्दै जाँदा हाम्रो त्यो जजेसहरूबाट जुन जजेस राउन्डहरूमा त्यसरी चेन्ज पनि हुनसक्छ। त्यो उहाँ
कसैले हिन्दी अब अङ्ग्रेजी गाउँछु भनेर भन्ने खालकोहरू भयो भने चाहिँ हुँदैन, नेपाली नै हो कि के छ त्यसमा?
नेपाली नै, नेपाली गीत नै अरू अरू हुँदैन, नेपाली।
नेपाली बाहेक अरू
विशेष चाहिँ नेपालीमा पनि जस्तै कुन कुन खालको जस्तै हुन्छ नि लोकगीत अथवा कुन प्याटर्न जस्तै?
यो सबै हो कि सबै हो, जसको जुनमा फिट हुन्छ उसैले गाउने हो होइन।
हजुर,
यही पपै अथवा लोकै आधुनिकै भन्ने छैन, नेपाली चाहियो।
नेपाली चाहिँ चाहियो।
राम्रो गला कलाप हुनेहरू अगाडि गइहाल्छ होइन, चाहे त्यो लोक होस्, पप होस्, आधुनिक।
15 वर्षदेखि कति वर्ष भन्नुभयो उमेर?
15 वर्षदेखि सक्दो गाउने
ए 15 वर्ष।
जस्तै यो अब मापदण्ड नेपालदेखि बाहिरको जस्तै अब दार्जिलिङ, सिक्किम, सिलगढी अब यता हुन्छ नि, उनीहरूलाई पनि छ कि के छ?
हजुर उहाँहरू पनि भेट्न सक्नुहुन्छ
नागरिकता तपाईँले भन्नुभयो, अनि फेरि नागरिकता नहुनेहरूको
होइन। यस्तो नेपाली गीत गाउने होइन, जस्तै नेपाली भाषी नेपाली गीत गाउन सक्ने सबै सहभागी हुन सक्छ।
नागरिकता माग्नुभयो नि त तपाईँले त इन्ट्री उमेरको लागि,
त्यो चाहिँ उमेरको लागि जस्तै कति वर्ष पुग्यो होइन, 12 13 वर्ष 12 वर्ष छ सायद बा यो छ भन्ने हिसाबले एउटा त्यो उमेर, हजुर हजुर, त्यो डेट अफ बर्थको लागि हामीले नागरिकता पनि मागे हो क्या खासमा।
उमेर खुल्ने।
ए त्यो त एउटा कुरा यो जुधो जस्तै 15 वर्ष भन्नुभयो, नार्दा त 15 वर्षमा त नदेला फेरि, अनि के छ हो त के हो नार्दा भन्नुहुन्छ?
यस्तो हुन्छ तपाईँको नागरिकता 15 वर्ष हुँदैन भने त्यसको लागि पनि छ। त्यसको लागि के छ भने तपाईँको जन्मदर्ता चाहियो, त्यसको लागि जन्मदर्ता चाहियो।
भनेपछि यो नार्दा भन्दा पनि 15 वर्षभन्दा माथिको हुनुपर्छ भन्ने चाहिँ हो।
हजुर हजुर, 15 वर्षदेखि माथि,
नार्दा भन्नुहुन्छ फेरि 15 वर्ष भन्नु
15 वर्षदेखि माथि। अनि नागरिकता पनि चाहियो नि त। नागरिकतामा के हुन्छ भने तपाईँको रियल नेम भयो, डेट अफ बर्थ भयो, ठेगाना भयो, त्यसको लागि पनि हो क्या नागरिकता भनेको।
डेट हुन्छ, डेट अफ बर्थ। हजुर, तर 15 वर्षभन्दा माथि नार्दा नभएकोले पनि सही ठेगाना बतायो भने ऊ पनि भिड्न पायो।
सही ठेगाना बतायो भन्नाले पनि उसको जन्म त्यो भिड्न पायो। अब त्यसको लागि यो हुनु पर्यो।
यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भन्नुहोस्।
अब मुख्य उद्देश्य भनेको तपाईँको के छ भने अब गला राम्रो हुने होइन, गला राम्रो लुकेको प्रतिभाहरू जो छ होइन, जसले आफ्नो प्रतिभा देखाउन सकेका छैन, त्यस्तोहरूलाई एउटा अवसर पनि हो होइन, लुकेर बसेको। र विशेष गरी हुन त यस्तो कार्यक्रमहरू विभिन्न व्यक्तिले पनि गरेको देख्न पाइन्छ होइन, तर यो विद्यालयले गर्नुको अर्थ के हो भने जस्तै हामी विभिन्न यसमा विकृतिहरू पनि छ। यो यस्तो जस्तै उहाँ अघि हाम्रो उहाँले प्रश्न गर्नुभएको थियो नि केदारजीले, के अरे अब यसमा भोटिङ आदि इत्यादि त्यो एउटा विकृति भयो, त्यो त हुन्छ, त्यो त राख्ने नै हो होइन।
केदारजी।
तर हामीले सही एउटा जुन एउटा हुन्छ नि सही मूल्याङ्कन जो विनर हुने खालको छ त्यस्तोलाई पनि हामीले एउटा प्यारिटी दिने हो क्या। विद्यालयले गरेकोले गर्दा अब विभिन्न तपाईँको यो हुन्छ होइन, अब हामीले सुन्नमा आएको छ लेनदेनको कुरोहरू आदि इत्यादि, त्यस्तो हाम्रोबाट हुँदैन। एउटा एकदम निष्पक्ष स्वच्छ भावनाले हामीले यो आइडल गर्दैछौँ। त्यही भएर पनि हामीले खासमा गरेको यो हाम्रो विद्यालयबाट त्यो हो क्या मुख्य उद्देश्य भनेको
यहाँले यो प्रतियोगिता यो कार्यक्रम गर्दै हुनुहुन्छ, तर अहिले त्यो धेरै यहाँले भने पूर्व पनि धेरै यस्तो हुँदैछ क्या, तर के चाहिँ ट्याग लागेको छ भने यो चाहिँ एउटा कमाउ धन्दा भनेर भनिरहेको छ मान्छेले।
हुँदैछ। हो त्यही मैले भन्नु खोजेकै त्यही हो।
त यसको उद्देश्य के त अहिले उहाँले भने जस्तै सारथीले भने जस्तै उद्देश्य चाहिँ जस्तै तपाईँहरूले अब 3 लाख दिने के गर्ने गीत रेकर्ड गर्ने यताउता गर्ने, तर उद्देश्य क्या हुन्छ नि यसले होइन मुलुकलाई के अथवा धरानलाई के फाइदा गर्छ त?
उद्देश्य भनेको
तपाईँहरूलाई चाहिँ फाइदा होला तर हुन्छ, फाइदा हुन्छ र गर्नुहुन्छ, तर धरानलाई के फाइदा हुन्छ अथवा यसको सोसल वर्क के हुन्छ, हो यो चाहिँ के हो त?
मलाई हामीलाई त फाइदाकै छैन, हामी होइन। अब जस्तै तपाईँले हामीलाई फाइदा छैन। फाइदा भनेको हामीलाई के छ भने फाइदा भिड्नेलाई फाइदा छ, कला हुनेलाई फाइदा। हामीले कला हुनेलाई प्यारिटी दिनु खोजेको यो कार्यक्रम माध्यमबाट। किनभने अहिलेको जमानामा यो समयमा तपाईँको के छ भने स्पोन्सरहरू अलिकति गाह्रो छ होइन। यो हुँदा हुँदै पनि हामीले गर्नुको कारण हामीले एउटा सही प्रतिभालाई एउटा ठाउँमा पुर्याउने हाम्रो उद्देश्य भनेको योबाट फाइदा छैन।
होइन, त्यही त तपाईँहरूको उद्देश्य चाहिँ यो कि त लुकेका कलालाई बाहिर ल्याउने प्रस्फुटन गर्ने, त्यहाँबाट केही न केही देशलाई अथवा मुलुकलाई सहयोग हुने खालको केही हुनु पऱ्यो कि नत्र भन्दा यो त कार्यक्रम हुन्छ, आयोजकले कमाउँछ होइन, तपाईँको सिलेक्ट हुनेले अलिअलि कमाउला सकियो, यसको उद्देश्य होइन भित्री चुर कुरो त आएन नि केही पनि भन्ने हो क्या।
हो मुलुकलाई उद्देश्य भनेकै होइन, प्रतिभा प्रस्फुटन गरेर जस्तै उसले यो पूर्वाञ्चल स्तरीयमा विनर भएपछि पछि ऊ नेपाल आइडलमा भिड्न सक्छ, भोइस अफ नेपालमा जान सक्छ, एउटा उसले प्लेटफर्म पायो।
होइन, त्यो त व्यक्ति उसको कुरो भयो नि। जस्तै कला यो गीत सङ्गीत क्षेत्रलाई चाहिँ के हुन्छ अथवा एउटा देशको गहना पनि हो भनिन्छ, तर ऊ एक नम्बर प्रदेशलाई अथवा मुलुकलाई क्या देशलाई के फाइदा हुन्छ भन्ने क्या तपाईँहरूलाई। जस्तै पत्रकारले समाचार लेख्छ, एउटा कुनै समाचार फेलोसिप लेख्छ, तर उसले लेख्दाखेरि त्यहाँको समस्या र समाधान देखाइदिन्छ क्या, त्यसो विकासमा जोडिन्छ। हो यस्तै तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भन्नु खोजेको क्या।
कलाकारले नै चिनाउने हो नि त देशलाई, देश हो, कलाकारलाई चिनाउने हो देशलाई।
हो त्यही त भन्दैछु, त्यो
अहिले राजेश पाइलले अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उसले देशलाई चिनाइरहेको छ, त्यसरी त टेवा त्यही हो मैले भन्नु खोजेकै त्यही हो।
हो त्यसै देशलाई के टेवा पुर्याउन सक्छ भन्नु खोजेको क्या।
अब यहाँबाट ऊ जितेर गएपछि उसले योभन्दा अर्को स्टेपमा जान्छ होइन, तपाईँको देशव्यापीमा गयो नि त, देशव्यापीमा गएपछि उसले आफ्नो नाम कमाउँछ, आफ्नो प्रतिभाले त्यहाँबाट अन्तर्राष्ट्रिय
जवाफ पनि आइरहेछ, प्रश्न भइरहेछ।
त्यो त व्यक्तिलाई फाइदा भयो र संस्थालाई फाइदा भयो।
व्यक्तिलाई फाइदा हुनु भनेकै देशलाई फाइदा हुनु पर्यो। जस्तै तपाईँको आज कुनै पनि खेलाडी छ, उसले ऊ त सिङ्गल हो नि त होइन, जस्तो अस्ति भर्खर काँस्य पदक ल्याउनु भयो नि, उसले त देशलाई उसले होइन, त्यस्तै हो, व्यक्तिगत भए पनि देशलाई, देशको लागि, देशलाई नाम चिनायो नि त, देशको लागि।
पङ्खा चलाउनु
ल
अब
हस्,
यता
यो छ नि तपाईँको अर्को
भयो।
तपाईँले एक्लै इन्टरभ्यू लिनुहोस् न।
नमस्ते सबैमा, म चाहिँ प्रेम साम्पाङ राई।
नमस्ते, म चाहिँ अनिल खाती।
यो कार्यक्रमको आयोजकहरू तपाईँहरू,
हजुर, हामी हजुर
व्यवस्थापक। लगभग यो कार्यक्रम सकिँदाखेरि लागत कुल लागत कति जति होला अनुमान गर्नुभएको छ?
यो कार्यक्रम अवधिभरि अनुमान भन्दा पनि हामी यो गर्नु अगाडि नै एउटा नियम र ढाँचा अनुसारले चलिरहेको छौँ। अनि त्यो अनुसार चाहिँ हाम्रो हिसाब अनुसार चाहिँ हामी 15देखि 20सम्मको हाम्रो टार्गेट छ। अब त्यसमा तलमाथि हुन सक्छ, अब भने जस्तै सबै त ठ्याक्कै हुँदैन, र पनि त्यसमा अब घटबढ फेरि हुनसक्छ। अनि हाम्रो टार्गेट भनेको चाहिँ 15देखि 20।
त्यतिमा कार्यक्रम सम्पन्न गर्ने
सम्पन्न हुन्छ।
फाइनल
फाइनल डेट चाहिँ कहिले हो भाइ?
हाम्रो फाइनल डेट चाहिँ यस्तो छ, फाइनल मात्रै, फाइनल चाहिँ हाम्रो ठ्याक्कै तोकिएको डेट भनेको माघ 12 गते, 12 गते भनेर चाहिँ हामीले
हजुर, ए माघ 12।
विशेष केही छ माघ 12 गते त्यस्तो?
विशेष भन्दा पनि त्यस्तो विशेष चाहिँ केही छैन, तर पनि हामीले अब जुन अघिल्लो समयको राउन्डहरूलाई हामीले चाहिँ हिसाब गर्दै लग्दाखेरि चाहिँ माघ 12 गते चाहिँ अलिकति सही टाइम होला कि भनेर हामीले पनि त्यो समयमा चाहिँ फाइनल राखेको छौँ।
अनि यो प्रतियोगिताको लागि प्रचार प्रसारको लागि कहाँ कहाँसम्म पुग्नुहुन्छ, कस्तो तयारी छ तपाईँको?
यसको लागि चाहिँ अब हामी पम्पलेटदेखि लिएर आफ्नै पेज अनि फेसबुक पेज र युट्युब तर्फबाट हामीले गरिरहेको छौँ। अनि यसको लागि चाहिँ हामी पूर्व काँकरभित्रदेखि लिएर हामी माथि उत्तर बसन्तपुर तेजपुरदेखि लिएर
उदयपुर
यो लाइनमा भएर साथै हामी माइकिङमा पनि अहिले निरन्तरता दिइरहेका छौँ। हजुर, एन्ट्री फी चाहिँ फर्म चाहिँ पहिला 1000 रुपियाँ तिर्नुपर्ने छ।
हस्, धन्यवाद।
Thank you.